चकचके बच्चाहरू पनि छन्, तर अहिले चाहिँ अलि ठिकमा कन्ट्रोलमा आएका छन्। ऊ धेरै चकचक छैन।
के खान खोज्छ मित्रहाङले?
खाना त उसले खाना दाल भात।
चाहिने सामग्रीहरू जसरी हामीले सेन्सरी रुममा, एजुकेसन रुममा, फिजियोथेरापी गराउने ठाउँमा हामीलाई जे जे सामग्रीहरू चाहिन्छ त्यो सामग्रीहरू चाहिँ हामीले यहाँनिर स्टोर गर्छौँ। यो यिनीहरू खेल्नको लागि, पढ्नको लागि, सिक्नको लागि, हरेक चिजको लागि चाहिँ हामीले यसरी यो स्टोरको रूपमा हामीले लिएको छौँ। यहाँ हामीलाई केही सामानहरू हामीलाई तपाईँको बच्चाहरू अब अलिक कुनै दिन फेरि एकचोटि सम्पर्कमा बसेर हामी यहाँ के के गरिँदो रहेछ भन्ने खालको एउटा सानो प्रोग्राम बनाउला नि। यहाँ घामै छैन नि। आमा ल, अब उसको तपाईँको पहिचानै छैन, अब कहाँ हो कहाँ हो। बस नि एकछिन। उनलाई पनि हामीले तपाईँको रेस उनी उठ्ने ओर्ने यताउति केही छैन उसको। बल्ल बल्ल खाना खान सक्नेसम्म बनाएको छ आफै।
आफै खान्छ खाना चाहिँ।
खाना चाहिँ आफै खान्छ यिनीहरूले। यहाँ पनि 5-6 जना सुत्छन्। यो चाहिँ बच्चाहरू तपाईँको सुरुमा मैले ल्याएको बच्चा मित्रहाङ जसरी एउटा डोरीमा बाँधिएर चाहिँ पशु समान तरिकाले बसेको थिए भनेर भन्दा पनि एउटा बाध्यताले।
हामीसँग यति बेला नयाँ जीवन नेपालका संस्थापक अध्यक्ष राजन खनाल र यसै संस्थाकी सचिव इन्चार्ज कविता भण्डारी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्णमा नमस्कार।
5 वर्षको बालक मित्रहाङ लिम्बूलाई पशुको जस्तै बाँधिएको खबर सुनेपछि यो संस्थासम्म हामी आइपुगेका छौँ। यो संस्थासम्म मित्रहाङ लिम्बू कसरी आए, उनको अवस्था कस्तो थियो आउने बेला, सुरुवाती चरणमा हामी प्रवेश गरौँ न।
मित्रहाङ जसरी एउटा डोरीमा बाँधिएर चाहिँ पशु समान तरिकाले बसेको थिए भनेर भन्दा पनि एउटा बाध्यताले सायद उनी थिए होलान्। यस्तै उनको जसरी अन्नपूर्ण पोस्टले चाहिँ पहिलो न्युज प्रकाशन गरिसके पछाडि त्यो न्युजलाई आधार मानेर खुसी राई, उत्सव केसी जस्ता समाजसेवी मान्छेहरूले चाहिँ यो फेसबुकबाट उपचारको लागि अभियान सञ्चालन गर्नुभएछ। अभियान सञ्चालन गरिसकेपछि आर्थिक सङ्कलन पनि केही मात्रामा भएपछि उहाँहरू उपचार गराउन घोपा क्याम्पमा लानुभएछ धरानको। यो एउटा रोग नभएर यो अवस्था हो, कन्डिसन हो। कन्डिसन तपाईँको निको हुन्न, यो यहाँ मात्र होइन, संसारमा उसको चाहिँ यो न्युरो डेभलपमेन्टल डिसेबिलिटीभित्र पर्ने खालको चाहिँ कन्डिसन हो।
कस्तो कन्डिसन हो मित्रहाङको? त्यो नर्मल लेभलमा आउन सक्दैन।
नर्मल लेभलमा आउन सक्दैन भन्ने भन्दा पनि अब हामीले दिएको तालिम, हामीले दिएको ट्रेनिङ, थेरापीहरूले चाहिँ उसलाई कतिसम्म सबल बनाउन सकिन्छ भन्ने कुरा नै हुन्छ यहाँ।
कस्तो ट्रेनिङ, कस्तो थेरापीले गर्दा भोलिको दिनमा मेन्टल डिसेबिलिटी भएका बालबालिकाहरू फेरि पुनः नयाँ जीवन पाउनेछन् अथवा एउटा न्यू लेभलमा आउनेछन्?
अब यो तपाईँको बच्चाको कस्तो खालको चाहिँ कन्डिसन हो त्यो चाहिँ हेर्न जरुरी हुन्छ। अब यो न्युरो डेभलपमेन्टल डिसेबिलिटीभित्र तपाईँको अटिजम पर्छ, तपाईँको डाउन सिन्ड्रोम पर्छ, सिपी पर्छ, तपाईँको एडिएचडी पर्छ, यस्ता यस्ता विभिन्न किसिमका चाहिँ तपाईँको कन्डिसनहरू यहाँ हुन्छ। अब यो जस्तै एउटा जस्तै डाउन सिन्ड्रोममा, अटिजममा पनि तपाईँको सिभियर, मोडरेट, माइल्ड टाइपको चाहिँ तपाईँको स्टेज स्टेजको त्यसमा चाहिँ अवस्थाहरू हुन्छन्। अब कुन अवस्थाको हो, उसलाई कस्तो खालको चाहिँ हामीले थेरापीहरू, कस्तो खालको चाहिँ ट्रेनिङहरू, कस्तो खालको उसको बिहेभ छ, कस्तो खालको बिहेभलाई कसरी चाहिँ बिहेभियरहरू चेन्ज गराउन सकिन्छ भन्ने कुरा चाहिँ अब हाम्रो उसँगको स्टडी पश्चात मात्रै हुन्छ। अहिले हामीसँग आएको लगभग 2 दिन जति हुँदैछ भर्खर। अब 2 दिनको पिरियडमा ऊ सानो छ, उसको वास्तविक उमेर अनुसार त ऊ 5 वर्ष भयो, तर एउटा यो डिसेबिलिटीको आधारबाट हेर्ने भने ऊ सानै छ अझै। उसले चाहिँ आमाको काख जस्तो ठाउँमा ऊ बसेर बस्नुपर्ने खालको अवस्था हो। अब अहिले त्यो नभएर हाम्रो नयाँ जीवन नेपालको उसले काख त पाएको छ, हामीले उसलाई भरपुर मात्रामा अहिले माया दिन्छौँ उसलाई। अब फर्दर उसको चाहिँ के कुराहरूको समस्या छ, कस्तो खालको कमी कमजोरीहरू छन् भन्ने कुरा हामीले उसबाट स्टडी गर्दै उसलाई हेर्दै अनि के के गर्नुपर्ने छ हामीले त्यो चाहिँ पछि निकाल्छौँ। हामीलाई टाइम त लाग्छ उसको।
बालबालिकामा रहेको mental disability, autism, Down syndrome अथवा कुन अवस्थाको छ बच्चा भन्ने कुरा तपाईँहरू नयाँ जीवन नेपालबाट कुनै विशेषज्ञबाट त्यो ठाउँमा पुग्नुहुन्छ अथवा कसरी त्यो पत्ता लगाउनुहुन्छ?
यो अब यसको डायग्नोसिस गर्ने त डक्टरहरू नै हो।
अब हामीले भनेको चिजहरू तपाईँको हामीले यो केस हो भनेर, यो चाहिँ कन्डिसन हो भनेर भनेको ठ्याक्कै एप्रुभ हामीले गरेको त हुँदैन, हामीले डक्टरबाट नै यो गर्ने कुराहरू हो। तर बच्चा कस्तो खालको छ भन्ने कुरा हामीसँग अनुभवले हामीले त्यो कुराहरू बताउन सकिन्छ र त्यो कुराहरू हुन्छ पनि।
मित्रहाङ लिम्बूकै केसमा म प्रवेश गर्न चाहन्छु। ऊ यहाँसम्म कसरी आइपुग्यो अथवा अगाडि पनि भन्नुभयो उनको अवस्था कस्तो थियो, घरमा कति वर्षको अवस्थासम्म उनी डोरीमा बाँधिएका रहेछन्?
अब यो कस्तो खालको अवस्था भयो भने मैले अघिको विषयलाई जोडेँ फेरि। खुसीजीहरूले, उत्सवजीहरूले उपचारको लागि जसरी धरानको घोबा क्याम्पमा लानुभयो, यो उपचार सम्भव हुन्न उसको, उसलाई चाहिँ कुनै ट्रेनिङ, कुनै थेरापी यस्तो खालको चाहिँ स्पेसल, यो बच्चा स्पेसल किड्स भनिन्छ यसलाई, विशेष बच्चा भनिन्छ। विशेष बच्चालाई विशेष किसिमको स्कुलहरूमा राखेर, जस्तै हामीले सञ्चालन गरिरहेछौँ त्यस्तोमा राखेर चाहिँ उसलाई उसको बिहेभियरहरू, उसलाई चाहिँ केही गराउन सक्ने खालको अवस्थाहरू हुनसक्छ भनेपछि खुसीजीहरूले चाहिँ तपाईँको कहाँ राख्ने होला, अब यो त फेरि पुनः डोरीमै त पठाउन मिलेन हामीले, अब उसको चाहिँ दीर्घकालीन सोल्युसन कसरी निकाल्ने भनेर सोच्दै जाँदाखेरि उहाँहरूले हाम्रो वेबसाइट भिजिट गर्नुभएछ। अनि त्यहाँबाट हाम्रो नम्बर पत्ता लगाएर हामीलाई फोन गर्नुभयो, हामी सम्पर्कमा बस्यौँ अनि फेसबुकमा पनि हाम्रो कनेक्सन भयो। हामीले पनि हेर्दाखेरि योभन्दा अगाडि पनि हामीले एक दुईवटा बच्चा त हामीले डोरीबाट रेस्क्यु गरेर लिएर आएको त छौँ, तर पनि अलिकति मिडियलाइज भएको भएर ऊ अलि हाइलाइट भएको मात्र हो। योभन्दा धेरै क्रिटिकल केसहरू छन् भरे तपाईँहरूले पनि यहाँ पनि देख्नुहुन्छ कस्तो कस्तो अवस्थाका बच्चाहरू छन् भन्ने कुरामा। र उहाँहरूसँग त्यो कुरा भएपछि उहाँहरू आउनुभयो, उत्सवजी र खुसीजी आउनुभयो, बसेर हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि हामीसँग यति बजेट उठेको छ, हामीले चाहिँ के गर्न सकिन्छ, हामीले महिनावारीको रूपमा चाहिँ तपाईँहरूलाई हामीले सपोर्ट गर्नु पर्यो भन्नुभयो। उत्सवजीले यता एउटा बच्चालाई भन्दा पनि एउटा अर्गनाइजेसनलाई नै सपोर्ट गर्यो भने धेरै मित्रहाङ जस्ता बच्चाहरूले चाहिँ सेवा पाउन सक्ने रहेछ नै भन्ने कुराहरू चाहिँ उहाँले यहाँ आएर देख्नुभयो। उहाँले यहाँ अरू बच्चाहरू देखेपछि उहाँ आफै भाव विह्वल पनि हुनुभयो उहाँले। त्यस पछाडि यस्तै सिलसिलाबाट चाहिँ यहाँ ल्याउने कुराहरू कन्फर्म भयो अनि उहाँहरूले बच्चालाई यता बोलाउनु भयो अनि हामी एयरपोर्टमा गएर लिएर आयौँ।
5 वर्षको समयसम्म मित्रहाङ लिम्बू जो पशुको जस्तै जीवन बिताइरहेका थिए अथवा डोरीमा बाँधिएका थिए, उनी नयाँ जीवन नेपालमा आइसकेपछि उनमा देखिएको फेरबदल अथवा उनको जुन डिसेबिलिटी छ त्योमा कस्तो पाइएको छ अहिले?
यो एकदमै छोटो समय भएको छ, भर्खरै एक दुई दिन तिन दिन मात्रै हुँदैछ यहाँ आएको। अब 2-3 दिनमा तपाईँलाई उसलाई यहाँको वातावरणमा घुलमिल हुनु पर्यो, यहाँको मान्छेहरूसँग चाहिँ एडजस्टमेन्ट हुनु पर्यो, उसलाई हामीप्रति हामी चाहिँ उसको अब बुवा आमा हो है भनेर चाहिँ उसलाई त्यो खालको चाहिँ फिल हुनु पर्यो, उसलाई हामीप्रति भरोसा हुनु पर्यो। अनि त्यस पछाडि न हामीले चाहिँ सबै कुराहरू उसको हेर्दै जान्छौँ, के के कुराहरू कमी कमजोरी छ, उसलाई कसरी लिएर जान सकिन्छ भन्ने कुराहरू चाहिँ अनि त्यस पछाडि बल्ल हामीले चाहिँ निर्कल गर्ने हो।
भनेपछि 2-3 दिनको अवधिमा उनमा कल्चरल सिक अथवा खानपिन नरुच्ने त्यस्तो अवस्था केही भएको छ?
त्यस्तो तपाईँको चाहिँ इन्भाइरोमेन्ट, पानी र खानपिनमा केही न केही तपाईँको फेरबदल चाहिँ आउँछ। अब उसलाई अहिले ठ्याक्कै उहाँको खानेकुरा र यहाँको खानेकुराहरू अलि सायद म्याच नभएको होला, उसलाई अलिअलि तपाईँको डायरियाहरू पनि भयो अनि हामीले उपचार गरिरहेछौँ उसको। अरू त तपाईँको खासै त्यस्तो छैन। अब थोरै ठाउँ चेन्ज हुँदाखेरि त्यहाँको वातावरण र पहिलाको आफ्नो वातावरणमा केही न केही फरक त आइहाल्छ नि पक्कै पनि।
डोरीमा बाँधिएका मित्रहाङ लिम्बूलाई यति बेला नयाँ जीवन नेपालमा उद्धार गरिएको छ अथवा ल्याइएको छ, उनलाई नयाँ जीवन दिनको लागि तपाईँहरू अग्रसर हुनुहुन्छ। यसरी बस्न सक्ने अवस्था हुँदाहुँदै हिजोको दिनमा मित्रहाङका परिवारले मित्रहाङलाई डोरीमा बाँध्ने अवस्था, त्यो सिचुएसन कसरी क्रिएट भयो होला अथवा उनको पारिवारिक अवस्था उनको के थियो तपाईँहरूले रिसर्च गर्दाखेरि?
हामीले एक त तपाईँको जुन खुसीजीहरूले एउटा काम गर्नुभयो त्यसैलाई हामीले आधार मानेर हामीले यहाँसम्म ल्याउने काम गऱ्यौँ। हामीले भिडियो हेऱ्यौँ, हामीले उसको तस्बिरहरू हेऱ्यौँ, उसको न्युजहरू हेऱ्यौँ, हामीलाई पनि मनमा शान्ति नभएर हामीले पनि पहल गऱ्यौँ, लिएर आयौँ। अब उसको यथार्थ कुराहरू त सबै कुराहरू हामीलाई थाहा छैन, तर हामीले जति थाहा पाएको अनुसार चाहिँ ऊ 2-3 वर्षको हुँदाखेरि उसको मम्मीले छोडेर अर्कोसँग बिहा गरेर जानुभयो अरे, बुवा वर्षौँदेखि चाहिँ विदेश पलायन हुनुहुन्छ, हजुरआमाले चाहिँ उसलाई विशेष केयर गरेर राख्नु भएको रहेछ। अनि आमा चाहिँ 2 वर्षको हुँदाखेरि उहाँको आमाले अलिकति धेरै अल्कोहल लिएको भएर राति चाहिँ आगोमा परेको कुराहरू पनि उहाँको हजुरआमाले व्यक्त गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि आगोले पोलेर चाहिँ उसको मानसिक सन्तुलन गुमेको हो कि भन्ने खालको कुराहरू पनि उहाँले शङ्का चाहिँ गर्दै हुनुहुन्थ्यो।
मित्रहाङको डिसेबिलिटी के हो? फिजिकल डिसेबिलिटी हो, मेन्टल डिसेबिलिटी हो अथवा के हो खास एक्ज्याक्ट रोग?
उसको तपाईँको न्युरो डेभलपमेन्टल डिसेबिलिटी भन्छ यसमा। हामीले भेटेअनुसार चाहिँ उसमा एडिएचडीको प्रब्लम छ। एडिएचडी भनेको तपाईँको अब एकदम छुकछुक गर्ने, एक ठाउँ नबस्ने, यता हेर्ने उता हेर्ने, के गरौँ कसो गरौँ गर्ने, एकदमै त्यो अलि हाइपर एक्टिभिटिज हुने खालको यो केस हो। यो हाम्रो रिसर्चमा चाहिँ अझै हामीले भर्खर हेर्दैछौँ। अब जति देखेको छौँ त्यति मात्रै अहिले भन्न सकिन्छ। सबै कुराहरू यही हो, यो ठ्याक्कै भन्ने कुराहरू त अहिले सबै कुराहरू भन्न त अलिकति गाह्रै हुन्छ।
न्युरो डेभलपमेन्ट डिसेबिलिटी भन्नाले समय अनुसार त्यो बौद्धिकता नबढेको अथवा के भन्नु?
न्युरो डेभलपमेन्टल डिसेबिलिटीभित्र तपाईँको जस्तै अटिजमहरू, डाउन सिन्ड्रोम, तपाईँको मस्तिष्क पक्षघात, सेरेब्रल पल्सी, एडिएचडी, यो इन्टेलेक्चुअल डिसअर्डरहरू, मेन्टल रिटार्डेसनहरू, यस्तै यस्तै तपाईँको केसहरू पर्छ। यो भनेको चाहिँ तपाईँको दिमागसँग रिलेटेड नै हो, यो दिमागसँग रिलेटेड हो। यो तपाईँको जन्मजात पनि यस्तो केसहरू हुन्छ, जेनेटिकबाट पनि यस्तो केसहरू हुनसक्छ। अब बच्चा पेटमा आएको बेलामा आमाले चाहिँ तपाईँको पोइजनयुक्त खानेकुराहरू खानुभयो भने पनि यस्तो खालको केसहरू हुनसक्छ। अब जन्माउने क्रममा पनि तपाईँको चाहिँ सही तपाईँको चाहिँ सुत्केरी गराउन सकिएन भने पनि यस्तो खालको समस्याहरू आउन सक्छ। अब यसमा तपाईँको खानपानदेखि लिएर विभिन्न कुराहरूले, नसाले पनि यस्तो कुराहरू आउन सक्छ। कोही जन्मेर तपाईँको चाहिँ अब धेरै ज्वरो आएर चाहिँ त्यस्तो खालको अवस्थाहरू पनि हुनसक्छ। अब यसको तपाईँको हुने सम्भावनाहरू त धेरै नै छ। यो
हुन त विज्ञलाई सोध्नुपर्ने प्रश्न हो, तर पनि तपाईँ यो क्षेत्रमा लागिसकेपछि धेरै कुरा बुझिसक्नु भएको छ, यहाँ पनि विज्ञ हुनुहुन्छ। न्युरो डेभलपमेन्ट डिसेबिलिटी भएको बच्चालाई एबिलिटीमा ल्याउनको लागि भोलि सक्षम हुन सकिन्छ अथवा सकिँदैन?
अब टोटल्ली तपाईँको हामी नर्मल जतिकै बनाएर लिएर जान चाहिँ तपाईँको अलिकति पत्ता त्यो सकेको छैन।
त्यो साइन्सले अझै पनि पत्ता लगाउन सकेको छैन,
तर तपाईँको जस्तै म अलिक कालो छु, मलाई अमेरिकन जस्तो गोरो त म के गर्दा नि बन्दिनँ म,
तर विज्ञानले बनाइसकेको छ नि त्यो कुरा त।
होइन। त्यो तपाईँको प्लास्टिक सर्जरी मात्रै एउटा उपाय छ, त्योभन्दा अलावा त अरू केही छैन नि। मलाई तपाईँको कुनै पनि मेडिसिन खुवाएर कुनै पनि केही गरेर हुन्न, मलाई तपाईँको सेतो त बनाउन सकिन्न। तर मलाई दिनै डेन्ट पेन्ट गर्ने हो, दिनै लिपस्टिक पाउडर चाहिँ लाली पाउडर गर्ने हो भने त मेरो अनुहारमा चमक त ल्याउन सकिन्छ नि। हो, हामीले यिनीहरूलाई गर्ने त्यही हो। यिनीहरूसँग भएको क्षमतालाई हामीले कसरी विकासमा ल्याउन सकिन्छ, यिनीहरूले कुन पार्टमा चाहिँ राम्रो गर्न सक्छन् भन्ने कुरा हामीले रिसर्च गर्दै, जस्तै हाम्रो एउटा बच्चा तपाईँको जुन स्टार्टिङको बच्चा अहिले 40 चोटिसम्म चाहिँ पुसअप गर्न सक्ने भएको छ। भोलि उसले 100 चोटि, 150 चोटि, 200 चोटि पुसअप गर्यो भने सायद वर्ल्ड रेकर्ड पनि राख्ला कि, एउटा डिसेबलको केसमा चाहिँ यस्तो पनि राख्ला कि भन्ने हामीलाई पनि अपेक्षा छ। अब हामीले यहाँ काम गर्दाखेरि हाम्रो यो विशेष स्कुल पनि भन्छौँ हामी तल लास्टको चाहिँ फ्लाइटमा हामीले स्कुल सञ्चालन गरेका छौँ। अहिले तपाईँहरूलाई म सबै कुराहरू देखाउँछु। अब हाम्रो चाहिँ आफ्नो सुरुवाल लाउन जान्ने भयो भने चाहिँ एसएलसी पास हाम्रो सिधा तपाईँको, र एसएलसी पास गर्नुभन्दा पनि एउटा सुरुवाल लाउन सिक्नु चाहिँ फेरि कष्ट हुन्छ यो केसमा चाहिँ, यो न्युरो डेभलपमेन्टमा चाहिँ त्यो चाहिँ कष्ट हुन्छ। खान सक्ने, लाउन सक्ने, तपाईँको चाहिँ आफ्नो कामहरू गर्न सक्ने भने हामी मास्टर डिग्री भन्छौँ। हामीले लगाएको काम गर्न सक्ने भयो, हाम्रो चाहिँ गार्डनमा चाहिँ उसले काम गर्न सक्ने भयो, हाम्रो मोनिटरिङमा चाहिँ ऊ हिँड्न सक्ने भयो भने उसलाई हामी पिएचडी भनेर भन्छौँ। हामीले दिने उसलाई चाहिँ मान, यो कुनै नियम शिक्षासँग नियम भएको कुरा पनि होइन, हामीले मायाले दिएको पदवी हो त्यो। यो चाहिँ हाम्रो अर्गनाइजेसनको मात्रै हो। यो कहाँबाट ल्याएको केबाट ल्याएको भन्ने कुरा होइन। यो सर्टिफिकेट दिने भन्दा पनि हामीले उनीहरूलाई दिने तह त्यो। त्यस्तो खालको अवस्थाहरू छन्। अब यसमा तपाईँको सक्नेलाई सक्ने बनाउने हो, जति गरे पनि नसक्ने बच्चाहरू पनि हुन्छन्, त्यस्तोलाई हामीले क्वालिटीको लाइफ दिने हो।
सुरुवाती चरणमा हिजोको दिनमा नयाँ जीवन नेपालमा कति बालबालिका थिए यस्ता समस्या परेका र आज कति छन् अथवा तिनीहरूमा देखिएको परिवर्तन हिजोको दिनमा कस्तो थियो, आज कस्तो छ, कस्ता कस्ता परिवर्तन आइसकेको छ?
यो तपाईँको अब धेरै कुराहरू हाम्रो नयाँ जीवन नेपालको पेज छ, newlifenepal.nln भन्ने पेज छ, पेजमा गएर पनि हेर्न सकिन्छ कति कस्तो बच्चाहरू कसरी चेन्ज भएको छ भन्ने कुराहरू त्यहाँ पनि आउन सक्छ। अब स्टार्टिङमा त अब जसरी अघि मैले तपाईँलाई गफको सिलसिलामा पनि सेयर गरेको थिएँ। एउटा बच्चा जहाँबाट आयो त्यो बच्चालाई राख्ने ठाउँ खोज्दा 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 नपाएपछि जुनै ठाउँमा जाँदाखेरि पनि तपाईँको चाहिँ 20-40 जनाले चाहिँ वेटिङमा बसेको केसले गर्दाखेरि मन थाम्न नसकेर अब म पनि यस्तै बच्चाहरूको सेवा गर्छु भनेर लागि परेको मान्छे हो। म त्यसरी संस्था सुरु गरेको हो। संस्था सुरु गर्दाखेरि मसँग एकजना बच्चाबाट सुरु गरेको हो। अब अहिले मसँग 25 जना बच्चा छन्। 25 जनामा 5 जना 6 जना नर्मल बच्चा पनि छन्। अब एउटा प्यारेन्ट्सलाई एउटा बच्चा घरमा त्यस्तो खालको जन्म्यो भने अब मरेर जाँदाखेरि कसले चाहिँ यसको स्याहार सुसार गर्ला भनेर चिन्तै चिन्तामा मर्नुपर्ने अवस्थालाई कसरी न्यूनीकरण गर्ने भनेर नयाँ जीवन नेपालले चाहिँ सुरुवात गरेको छ भने भोलि नयाँ जीवन नेपालको हामी पनि मरेर जाँदाखेरि कस्तो व्यक्तिलाई चाहिँ हस्तान्तरण गर्ने त भन्ने खालको एउटा चाहिँ अवस्था आउँछ। त्यही अवस्थाबाट चाहिँ चिन्तामुक्त हुनको लागि यो 6 जना हामीले चाहिँ नर्मल बच्चाहरू पनि राखेका छौँ। भोलि उनीहरूले सहज तरिकाले उनीहरूले चाहिँ यो केस कस्तो हो, कसरी टोइलेटको ट्रेन गराउने, कसरी खान सिकाउने, कसरी हिँड्न सिकाउने, कसरी बोल्न सिकाउने भन्ने विषयमा उनीहरू भोलि विज्ञ भएर चाहिँ निक्लिन्छन् भन्ने मलाई आशा पनि छ। अब राम्रो पढ्नेले तपाईँको राम्रो एउटा चाहिँ लक्ष्य पुरा गरेर जान्छन्। अब भोलि होइन म पढ्दैन यो बच्चाहरूको सेवा गर्छु भन्दाखेरि दोस्रो जनशक्ति पनि खोजिराख्नु पर्ने अवस्था आएन।
यो संस्थाबाट उत्पादन भएका बालबालिका जो समस्याग्रस्त थिए धेरै परिवर्तन आयो भनेर यहाँले भनिसक्नुभयो। अब तिनी बालबालिका भोलिको दिनमा समाजसँग घुलमिल हुन सक्ने अवस्था हुन सक्छ अथवा समाजले उनीहरूलाई तिरस्कृत गर्ने अवस्था, वातावरण त्यो दर्दनाक हुने अवस्था हुन सक्छ कि सक्दैन?
होइन, त्यो अवस्थामा हामी उनीहरूलाई जान दिन्नौँ। किन जान दिन्नौँ भने तपाईँको अब यिनीहरू भोलि समाजमा गएर कम्पिटिसन गरेर आफ्नो जिन्दगी कसरी जिउने भन्ने त त्यो समस्या नै रहन्छ। तर हामीले अब एउटा कन्सेप्ट तयार गरिरहेछौँ कि एउटा वर्क थेरापीको माध्यमबाट उनीहरूलाई काम सिकाएर काम गर्ने इन्भाइरोमेन्ट आफैले दिएर अनि उनीहरूलाई चाहिँ एउटा सोसलाइजेसनमा पनि मोबिलाइजेसन गर्ने, उनीहरूले हामी पनि काम गर्न सक्छौँ है भन्ने खालको एउटा वातावरण हामी आफैले दिने खालको हाम्रो चाहिँ योजना पनि छ। त्यो मुताबिक उनीहरूलाई हामी त्यसरी चाहिँ लिएर जान्छौँ। हामीसँग आएको बच्चा भोलि गएर फेरि कहाँ जाला, सडकमा जाला कि अथवा चाहिँ कहाँ गएर तिरस्कृत होला कि भन्ने अवस्थामा चाहिँ हामी जान दिन्नौँ।
करिब 5 वर्षको अवधि भयो होइन नयाँ जीवन नेपालको सुरुवात भएको?
5 वर्ष भयो।
5 वर्षको अवधिमा सुरुमा एकजना बालकदेखि सञ्चालनमा ल्याउनु भएको संस्था आज 24-25 जना भयो भन्नुभयो। संस्था त्यसै चल्दैन, आर्थिक रूपमा पनि सबल नभइकन संस्थालाई अगाडि बढाउन निकै नै गाह्रो पर्छ। आर्थिक रूपमा नयाँ जीवन नेपालले चालेका कदमहरू कस्ता छन्? तपाईँहरूलाई साथ र सहयोग कहाँ कहाँबाट भइरहेको छ?
हामीलाई त्यसरी साथ र सहयोग भनेर स्पेसल्ली कहीँबाट त्यस्तो फन्डिङ चाहिँ भएको छैन। अब यहाँ हाम्रो संस्थामा हामीले दिउँसोको दिवा सेवा डे केयर पनि हामीले यहाँ व्यवस्था गरेका छौँ। दिउँसोको स्कुल हाम्रो सोमबारदेखि शुक्रबारसम्म हुन्छ। त्यहाँ पनि बच्चाहरू आउनुहुन्छ। त्यो चाहिँ जसको जो प्यारेन्ट्सहरू प्रायः प्यारेन्ट्सहरू भएको नजिक नजिकको बच्चाहरू चाहिँ यहाँ आउनुहुन्छ। उहाँहरूले महिनाको 700 रुपियाँ चाहिँ एज अ बुझाउनुपर्छ है, आफ्नो बच्चाको लागि के गर्नुपर्छ है भन्नको लागि हामीले त्यो खालको एउटा चाहिँ उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। उहाँहरूले 700 रुपियाँ चाहिँ महिनाको बुझाउनुहुन्छ। अनि यहीँ रेसिडेन्स बस्ने जस्तै चाहिँ प्यारेन्ट्सहरू भएको बच्चाहरूले कसैले 5000 दिनुहुन्छ, कसैले 10,000 दिनुहुन्छ। त्यसो गर्दाखेरि लगभग लगभग 40-50 हजार जति चाहिँ पैसा हाम्रो यो स्रोत छ यसको। अब त्यसको अलावामा चाहिँ अब हामी आफै काम गरेर जस्तै चाहिँ यो डोमेस्टिक मेन पावर सप्लाईको काम गर्छु मैले। मेन पावरहरू चाहिँ तपाईँको डोमेस्टिक मेन पावर सप्लाई गर्ने, जस्तै कसैलाई कुक चाहियो भने एकजना कुक तयार पार्ने, त्यहाँ दिने, सडन आएको कमिसनले चाहिँ यो बच्चाहरूको पालन पोषण, यहाँको भाडा, यहाँको सम्पूर्ण खर्चहरू त्यसरी त्यसरी हेरेर अनि बाँकी अब मेरो घरबाट चाहिँ मेरो बुवा आमाले, मेरो दिदीले पनि राम्रो सपोर्ट गर्नुहुन्छ। मलाई त्यस्तो खालको समस्या पऱ्यो भने मलाई यो समस्या भयो भनेपछि उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। एज अ सापट्टिको रूपमा, लोनकै रूपमा उहाँहरूले सपोर्ट गर्नुभयो भने नि मलाई चाहिँ समस्याको समाधान हुन्छ। मेरो भाइले पनि, ऊ विदेशमा बस्थ्यो, उसले पनि मलाई सपोर्ट गरि नै रहेको थियो। अनि त्यस पछाडि सञ्चालक समितिमा साथीहरू हुनुहुन्छ, हाम्रो मिसले यहाँ इन्टरनल रूपमा सपोर्ट गर्नुहुन्छ। अर्को मेरो साथी हुनुहुन्छ धर्मथिङ लामा, उहाँ पनि यस संस्थाको उपाध्यक्ष हुनुहुन्छ। उहाँले पनि मलाई धेरै कुरामा सपोर्ट गर्नुभएको छ। अहिले पछिल्लो पिरियडमा चाहिँ हाम्रो एकजना आदरणीय दाई, समाजसेवी दाईले हामीलाई रासनको व्यवस्था गरिदिनु भएको छ। उहाँले हामीलाई चामलको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई अब मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिउँ।
अब मित्रहाङ आयो, हामीलाई थोरै सपोर्ट फेरि प्लस भएर गएको छ। मित्रहाङ आउँदाखेरि पनि अब उहाँहरूले मित्रहाङको लागि उठाएको रकम मध्येबाट महिनाको 20-20 हजारको दरले चाहिँ हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भनेर भन्नुभएको छ। उत्सवजीले पनि लागिराख्नु भएको छ। र बाँकी सबै कुराहरू कहाँबाट कति आउँछ भन्दा पनि कसरी सञ्चालन गर्ने भनेर म आफैले, मेरै टिमले अहिलेसम्म हामी आफैले गरिरहेछौँ। यहाँसम्म ल्याउने काम चाहिँ हामी आफैले गरिरहेछौँ।
ठिक छ, नयाँ जीवन नेपालका संस्थापक अध्यक्ष राजन खनालज्यू, म फेरि तपाईँसँग आउनेछु। अहिलेलाई नयाँ जीवन नेपालकी सचिव इन्चार्ज कविता खनालसँग जान चाहन्छु, सरी कविता भण्डारीसँग जान चाहन्छु।
कविता भण्डारी।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
नयाँ जीवन नेपालको इन्चार्ज हुनुहुन्छ, अहिले मित्रहाङ लिम्बूलाई काखमा बसाल्नु भएको छ। कस्तो छ 2-3 दिनको अवधिमा उनमा देखिएको परिवर्तन अथवा उनी कस्तो भएका छन्?
ऊ भर्खर भर्खर आएको आज 3 दिन 4 दिन भयो। अब परिवर्तन त बिस्तारै बिस्तारै थाहा हुन्छ के के गर्छ के के गर्दैन होइन।
तल उठाउन कति गाह्रो छ।
अनि त्यस्तै त्यस्तै हो।
उनले कस्तो बानी बेहोरा देखाइरहेको छ, उसमा कस्तो रूप छ यति बेला?
ऊ अलि चकचके टाइपको छ, अलि धेरै हिँड्छ, यताउता लड्छ भने डर्छ। सामानहरू चाहिँ केही चलाउँदैन उसले, सामानहरू चाहिँ भाँगाभुङ्गा केही गर्दैन, तर ऊ हिँड्छ, लड्छ भन्ने डर मात्र हो। त्यस्तै त्यस्तै हो।
अरू बालबालिकाभन्दा ऊ अलिकति उग्र रूप देखाउने स्वभावको हुन् अथवा कस्तो छ मित्रहाङ अरू बालबालिकाको तुलनामा?
हामीसँग भएका बच्चाहरू चाहिँ धेरै थरीका छन् होइन। ऊ चाहिँ अलि योभन्दा अलि के अरे योभन्दा धेरै चकचके बच्चाहरू पनि छन्, तर अहिले चाहिँ अलि ठिकमा कन्ट्रोलमा आएका छन्। ऊ धेरै चकचक छैन।
के खान खोज्छ मित्रहाङले?
खाना त उसले खाना दाल भात तरकारी सबै खान्छ, सबै सबै खान्छ उसले।
तपाईँको काखमा सहजै रूपमा आउन सक्छ ऊ, जोसुकैकोमा भने?
सक्छ, जसको काखमा पनि जसुकै पनि ऊ मान्छ, टेर्छ।
ठिक छ राजनज्यू, हामी अन्त्यतिर छौँ। जाँदा जाँदै विश्व दुनियाँबाट हेरिरहेका सम्पूर्ण नेपालीहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने एभरेस्ट नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सहयोग गर्ने?
अब तपाईँहरू एउटा चाहिँ मित्रहाङ जसरी मिडियामा चाहिँ आयो, मिडियामा आइसके पछाडि त्यसलाई आधार बनाएर जसरी तपाईँहरू आउनुभयो, नेपालमा एउटा मात्र मित्रहाङ होइन, यस्ता मित्रहाङ भन्दा पनि धेरै क्रिटिकलका बच्चाहरू, धेरै समस्यामा परेका बच्चाहरू धेरै छन्। दुई चारजनाको मेहनतले मित्रहाङले उद्धार पायो भने हामी सबैजनाले मेहनत गर्ने भने धेरैभन्दा धेरै बच्चाहरूको उद्धार गर्न सकिन्छ। अब कसैलाई त्यस्तो खालको केही सहयोग गर्ने खालको चाहिँ मन, त्यस्तो खालको चाहिँ मनस्थिति भयो भने अब हामीले यो बच्चाहरूलाई चाहिँ भगवान्को रूपमा लिएर हामीले सेवा गरिरहेछौँ। जसरी एउटा मूर्तिमा रातो फुल हालौँ कि पहेँलो फुल हालौँ कि मूर्तिले त माग्दैन, त्यस्तै यो बच्चाहरूले पनि चर्को लगाइदिए पनि तितो लगाइदिए पनि यस्तो भयो उस्तो भयो भनेर भन्न सक्ने यिनीहरूको अवस्था छैन भने हामीले यिनीहरूलाई पनि भगवान्कै रूपमा चाहिँ हामीले लिएर भगवान्को सेवा गरिरहेछौँ भनेर हामीले सन्तुष्ट मानिरहेछौँ। यी भगवान्को सेवा गर्नको लागि तपाईँ हामी सबैजनाको साथ सहयोग भयो भने अझ उत्कृष्ट, अझ राम्रो र अझै धेरै यस्ता पीडामा परेका बच्चाहरूले चाहिँ साथ पाउनेछन्। तपाईँ हाम्रा आफ्नै कति सन्तान, कति चिनेका आफन्तका, छरछिमेकीका, देखेका काहीँ त्यस्ता खालका बच्चाहरू पनि हुन सक्छन्, तिनीहरूलाई पनि उद्धारको उत्तिकै जरुरी छ। त्यसैले हामी सबैजना यस्तो बच्चाहरूको लागि सहयोगको लागि साथ हामी चाहन्छौँ, साथ माग्न कोसिस पनि गर्छौँ। यदि त्यस्तो खालको कसैमा इच्छा छ भने यही न्युजलाई को तर्फबाट पनि यहाँहरूले गर्न सक्नुहुन्छ अथवा हामीसँग डाइरेक्टली कनेक्सन गरेर पनि गर्न सक्नुहुन्छ। गर्नुहुने र नगर्नुहुने सबैजनालाई धन्यवाद नै भन्नुपर्छ। सक्नुभयो सहयोग गर्नुहोस्, सक्नु भएन भने न्युजलाई सेयर गरिदिनुहोस्, सहयोग गर्नेको म नजरमा पुग्न सक्छ भन्दै बिदा माग्छु।
साँच्चीकै पनि मनकारी नेपालीहरूले विश्व दुनियाँबाट हेरिरहेका हुनुहुन्छ। तपाईँले भनेका कथा, बालबालिकाको अवस्था देखिसकेपछि साँच्चीकै मन नदुख्ने को होला र? यहाँलाई सिधै सम्पर्क गर्न चाहने व्यक्तिलाई तपाईँले आफ्नो कन्ट्याक्ट के दिन चाहनुहुन्छ?
मेरो नम्बर दिन चाहन्छु, 9851031573।
9851031573।
हवस्, कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरूले चालेको कदम साँच्चीकै पनि भोलिको दिनमा नेपालीहरूले मनन गर्नेछन्। नयाँ जीवन नेपालले दुःख र पीडाबाट पिल्सिएका बालबालिकाहरूलाई नयाँ जीवन दियोस् भन्ने हामी सबैको कामना छ। कार्यक्रममा सहयोग भइदिनु भयो राजन खनालज्यू र कविता भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद।
कविता हस्, धन्यवाद तपाईँहरूलाई पनि।
यहाँहरू यसरी आउनुभयो, एउटा मित्रहाङको चाहिँ बाटो बनाएर नयाँ जीवन नेपालमा आउनुभयो। हाम्रो सबै बच्चाहरूलाई यहाँले देख्नुभयो। मित्रहाङ जस्तो धेरै बच्चाहरूलाई चाहिँ धेरै बच्चाहरू समस्यामा रहेछन् भन्ने कुरा चाहिँ सम्पूर्ण नेपालीमा सम्पूर्ण मानवताको माझमा पुर्याउने खालको कष्ट गर्नुभयो। यसको लागि यहाँहरूलाई हामीले अब धन्यवाद दिएर त सायद कमै हुन्छ होला। त्यही पनि हाम्रो नयाँ जीवन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। जाउँ न बरु
यहाँ भन्नु मिसले यहीँ भन्नु।
छोरी, यहाँ घामै छैन नि। आमा ल, अब उसको तपाईँको पहिचानै छैन, अब कहाँ हो कहाँ हो। बस नि एकछिन। उनलाई पनि हामीले तपाईँको रेस उनी उठ्ने ओर्ने यताउति केही छैन उसको। बल्ल बल्ल खाना खान सक्नेसम्म बनाएको छ आफै।
आफै खान्छ खाना चाहिँ।
खाना चाहिँ आफै खान्छ यिनीहरूले। ल पलेटी नजर बस्ने छोरी यता।
बाबुहरूको यो चाहिँ सुत्ने खाट है यो यिनीहरू।
यिनीहरू चाहिँ सुत्ने खाट। यहाँ हाम्रो ठुलै छ यहाँ। ऊ तपाईँको ए हिरो ल, ऊ चाहिँ तपाईँको उसको पनि तपाईँको कहाँ हो के हो भन्ने कुरा ठेगानै छैन उसको पनि। बाबु यता आऊ, आऊ। उसलाई तपाईँको भित्र को छ? शिशिर। ए के नमस्ते गरिदेऊ ल, यहाँ नमस्ते गरिदेऊ ल। ऊ पनि तपाईँको लगभग बाँध्दैन होला भन्ने स्थितिमा लिएर आयो। यहाँ आउँदाखेरि 17 केजी थियो, अहिले 30-32 केजी भएको छ उसको वेट। अनि जो सबैजना अब हेल्दी नै छन् यहाँ भएको बच्चाहरू।
एउटा रुममा तिनवटा बेड है।
हाम्रो 6 जना सुत्छन् यहाँ। अनि यो पनि बेडरुम नै हो, यहाँ पनि 5-6 जना सुत्छन्। यो चाहिँ बच्चाहरू तपाईँको सुरुमा मैले ल्याएको बच्चा लडेको भएर यस्तो होचो खालको बेड बनाएको, यहाँबाट लड्दाखेरि खास केही असर हुन्न भनेर। अनि यहाँ पनि बेडरुम हो, मित्रहाङको बेड यही हो, यहीँ सुत्छ ऊ।
त्यही बुझ्नुपर्छ हामीले।
मित्रहाङ यहीँ सुत्छ मिससँग। अनि हाम्रो बच्चाहरू सुत्ने यस्तै छ हामीले यहाँ सञ्चालन गरेको। अनि तल हाम्रो यहाँ मिस हुनुहुन्छ, अब उहाँले थेरापी गराउनुहुन्छ। यो हाम्रो किचन हो यहाँ चाहिँ। अनि भाइ माथिबाट चाबी ल्याउँदा यहाँ थेरापी के अरे सेन्सरीको
तपाईँसँग छ नि त कि मिससँग छ?
मिससँग छ। यो हाम्रो फिजियोथेरापी गराउने ठाउँ हो यहाँ। यहाँ हामी फिजियोथेरापी गराउँछौँ यहाँ चाहिँ। यो तपाईँको प्यारालल बार, अब यो भर्याङ भएको। यहाँ चाहिँ तपाईँको बच्चाहरू अब अलिक कुनै दिन फेरि एकचोटि सम्पर्कमा बसेर हामी यहाँ के के गरिँदो रहेछ भन्ने खालको एउटा सानो प्रोग्राम बनाउला नि है। अनि त्यस पछाडि हामीले सबै कुराहरू स्पष्ट पार्न सकिन्छ कि अझ शनिबार। अनि यो हाम्रो एजुकेसन क्लास हो यो। यहाँ चाहिँ बच्चाहरूलाई हामीले विभिन्न कुराहरूको फाइन मोटरको कुराहरू विभिन्न कुराहरू सिकाउने ठाउँ यो चाहिँ। अनि यतापट्टि छ रुम हो यो। यहाँ चाहिँ बच्चाहरू एकदम हाइपर भयो, एकदम तपाईँको छटपट छटपट भयो भने चाहिँ हामीले यहाँ तपाईँको बत्ती बालिदिने, म्युजिक स्युजिक उनीहरूलाई सुनाइदिने, त्यो मेडिटेसन म्युजिकहरू हुन्छ नि त्यस्तो म्युजिक सुनाइदिने। अनि अब यो बच्चाहरूलाई यो साह्रो भने के नरम भने के सेन्स थाहा हुन्न। यस्तो चिज जस्तै यसलाई समात्नु त यो चिज चाहिँ उनीहरूलाई सेन्स ल्याउनको लागि यो नरम चिज हुँदो रहेछ भन्ने कुरा। त्यस पछाडि तपाईँको अब यो मसाजहरू गराउने यसरी। अनि अब यहाँ धेरै चिजहरू छन् हामीसँग, यस्तो सानो सानो चिजहरू जसले चाहिँ बच्चाहरूलाई अब कोही बच्चाहरूलाई एकदम स्मेल मनपर्छ, यो चाहिँ उसलाई स्मेलको लागि हो यिनीहरू सामानहरू। अनि अब यस्तो यो साउन्डहरू उनीहरूलाई मनपर्छ, यो साउन्डहरू यसरी चाहिँ बजाइदिने। अनि अब बच्चा एकदम चकचक चकचक गर्ने हुन्छन्, सामान सामान भाँच्ने होइन, उनीहरूलाई चाहिँ यो सामान भयो भने चाहिँ जताततै भाँचे पनि केही भएन क्या, यो जता भाँचे पनि केही भएन। यो त्यो सामान च्यात्ने भाँच्ने सामान बिगार्नेहरूको लागि चाहिँ यो सामानहरू हो यिनीहरू। अब यहाँ धेरै यसमा तपाईँको देखिन्न तर धेरै चिजहरू चाहिँ यिनीहरूलाई आवश्यकता पर्छ। यिनीहरूलाई म्युजिकदेखि लिएर हरेक चिजहरू, जस्तै अब यो उनीहरूलाई यहाँ तपाईँको एउटा बल हुन्छ, त्यो थेरापी बल हुन्छ, बलमा राखेर यहाँ चाहिँ सुतारे फुक्ने हामीले गराउने धेरै एक्टिभिटिजहरू छन्। त्यो कुनै दिन चाहिँ त्यस्तो खालको मौका मिल्यो भने यहाँहरूलाई हामी सबै कुराहरू देखाउँछौँ। आज चाहिँ हाम्रो शनिबार र आइतबार चाहिँ हाम्रो विशेष छुट्टी नै हो। किन छुट्टी हामीले गर्छौँ भने यहाँ काम गर्ने 24 घन्टा काम गर्ने हामीलाई पनि दिगदारी नहोस् भन्नको लागि हामीले यो चाहिँ छुट्टी गरेको। आज हाम्रो क्लास हुन्न, नत्र भने सोमबारदेखि शुक्रबारसम्म चाहिँ हाम्रो मजाले क्लास स्कुल जस्तै तरिकाले हाम्रो क्लासहरू हुन्छ। यहाँ
यो बिदाको समयमा बालबालिकाहरू के के गर्छन्?
बिदाको समयमा बालबालिकाहरू नुहाइधुवाइ गर्ने, घाम ताप्ने, अब तपाईँको चाहिँ अब इन्टरटेनमेन्ट गर्ने, कहिले चाहिँ बाहिर घुम्न जाने, अब घरभित्र बस्दा बस्दा बोर हुनसक्छ, अनि कहिले कहिले यसो कृष्ण मन्दिरतिर, कहिले कहाँ गोकर्णतिर, कहिले कता लाने। अब कस्तो खालको आर्थिक स्थिति कस्तो खालको हुन्छ त्यो अनुसार चाहिँ हामीले उनीहरूलाई लाने गर्छौँ।
हस्, ठिक, ल रेडी छ।
यो चाहिँ हाम्रो बच्चाहरूको लागि सिकाउनको लागि, जस्तै मित्रहाङकै कुरा गर्ने भने उसलाई चाहिने सामग्रीहरू, जसरी हामीले सेन्सरी रुममा, एजुकेसन रुममा, फिजियोथेरापी गराउने ठाउँमा हामीलाई जे जे सामग्रीहरू चाहिन्छ त्यो सामग्रीहरू चाहिँ हामीले यहाँनिर स्टोर गर्छौँ। यो यिनीहरू खेल्नको लागि, पढ्नको लागि, सिक्नको लागि, हरेक चिजको लागि चाहिँ हामीले यसरी यो स्टोरको रूपमा हामीले लिएको छौँ। यहाँ हामीलाई केही सामानहरू हामीलाई अस्ट्रेलियाबाट पठाइदिनु भएको छ। अब केही सामानहरू हामीले यहाँ किनेको, आफैले किनेका पनि छौँ। यस्तै यस्तै गरेर हामीले यो ठाउँ पनि तयार गरेका छौँ। यो सम्पूर्ण चिजहरू यही मित्रहाङ जस्तै बच्चाहरूकै लागि हो यो सामग्रीहरू।